आधा घण्टाका लागि बोयफ्रेन्डसँग घरबाट निस्केकी 21 वर्षीय बिना सापकोटा चितवनबाट बेपत्ता। बिना सापकोटाको बारे अचानक आयो यस्तो खबर, परिवारमा पर्यो ठूलो वज्रपात। नवलपुरको गैँडाकोट नगरपालिकाको झब्दीका जगेश्वर सापकोटाकी 21 वर्षीय छोरी बिना हराएपछि अहिले परिवारमा ठूलो समस्या परेको बेला बिनाका प्रेमी भनिएका युवक प्रवेश कडेल समातिएका छन्। असार 18 गते साँझ उनलाई 5 वर्षदेखि प्रेम सम्बन्धमा रहेका युवक प्रवेश कडेलले आफ्नो घर लैजाने भन्दै बिनाको घरबाट स्कुटीमा राखेर बाबुआमाको सल्लाहमा नै निस्किएका थिए। तर आधा घण्टामै नै फर्किन्छु भनेर घरबाट निस्केकी छोरी बिना एक साता लामो समय हुँदा पनि नफर्किएपछि परिवारमा तनाव रहेको बाबु जगेश्वर सापकोटाले फेसबुक एकाउन्ट स्ट्याटस पोस्ट गर्दै सबैलाई छोरी खोजिदिन आग्रह गरेका छन्। बिहिबार अचानक एउटा खबर सार्वजनिक भएपछि बिनाका परिवार चिन्तित भएका छन्। उनका साथीले यस्तो खबर परिवारलाई चिन्ता दिनको भन्दै गुनासो गरेका छन्। चौरामा शव फेला परेको खबर सार्वजनिक भएपछि उनको परिवार चिन्तित भएका छन्। यस्तो अनावश्यक खबर नफैलाउन समेत साथीहरूलाई आग्रह गरेका छन्। एटिएमबाट पैसा निकालेर निस्किँदा बिना हराएको भन्ने प्रेमीमाथि नै लाग्यो शंका। नवलपुर गैडाकोट नगरपालिका झब्दीकी बिना हराएको आज 10 दिन बितेको छ, तर उनी अहिलेसम्म फेला परेकी छैनन्। चितवनको सुजिताको घटना वास्तविकता नखुल्दै बिना बेपत्ता भएको समाचार बाहिरिएको हो। उनलाई प्रेमीले स्कुटीमा राखेर लिएर गएको हो भन्ने खबर सार्वजनिक भएको थियो। गैडाकोटकी बिनालाई असार 14 गते 4:30 बजे उनकै प्रेमीले बाइकमा लिएर गएका थिए। 21 वर्षीय बिना गैडाकोटको जनक कलेजमा बीबीएस तेस्रो वर्षमा अध्ययनरत थिइन्। बिनाका बुबाले छोरी हराएको सूचना प्रहरीलाई दिएपछि प्रहरीले अनुसन्धान गरिरहेको छ। अनुसन्धानका लागि प्रहरीले बिनाका प्रेमी भरतपुर महानगरपालिका 4 का प्रवेश कडेललाई नियन्त्रणमा लिएको छ। बिनाका बुबा जगेश्वरले बिना र प्रवेशको प्रेम सम्बन्ध रहेको कुरा प्रहरी समक्ष पनि बताएका छन्। प्रवेशले पनि प्रेम सामु त्यो कुरा स्वीकार गरेको प्रहरीले जनाएको छ। बिनाले प्रवेशको अर्को केटीसँग सम्बन्ध रहेको चाल पाएपछि कुरा गर्न घरमा बोलाएकी थिइन्। अर्की युवती घर नजिकै तिनै जनाको कुराकानी भएको कुरा प्रवेशले जिल्ला प्रहरी कार्यालय चितवनलाई दिएको बयानमा बताइएको छ। तर कुरा गर्दै जाँदा दुई युवतीबीच विवाद बढेको पनि प्रवेशले प्रहरीलाई बताएका छन्। बिना बेहोस भएको भनेर प्रवेशले उनको बुबालाई फोन गरेपछि बुबाले आफ्नी छोरी घर ल्याइदिनु भनेर प्रवेशलाई भनेका थिए। बिनालाई घर लैजान स्कुटरमा बस भन्दा बिना नमानेको र हिँड्दै 24 कोटसम्म पुगेको प्रहरीको बयानमा प्रवेशले बताएका छन्। 24 कोटमा पुगेपछि आफू पैसा झिक्ने एटिएम बुथमा गएको, फर्किँदा बिनालाई त्यहाँ नदेखेको प्रवेशले प्रहरीलाई बताएका छन्। कहाँ गइन् बिना? गैडाकोट नगरपालिका 4 की 21 वर्षीय बिना सापकोटा असार 14 गतेदेखि बेपत्ता भएकी छिन्। छोरी हराएको पिरमा 48 वर्षीय रिता सापकोटा झम्टी टोल स्थित घरमा 11 दिनदेखि आफूलाई सम्हाल्न सकेकी छैनन्। काखमा सिरानी चापेर रुँदै बस्छिन्। बेला बेलामा बडबडाइरहन्छन्। घरमा आउने आगन्तुलाई उनी छोरी छिटो खोजिदिन अनुरोध गर्छिन्। बाबा आमाको पीडा बुझ्ने भगवान जन्ती थिए छोरी, उनकै पीरले छाती पोलेको छ। कहाँ होलिन्, कस्तो अवस्थामा होलिन्, रिताले रुँदै भनिन्। छोरीको पीरले सिरानी चापेर बस्ने दिन आयो, जे भए पनि मेरी छोरी छिट्टै खोजिदिनु पर्यो। रितालाई सम्हाल्नै गाह्रो भएपछि भित्तामा झुन्डाइएका फोटा सबै झिकिएका छन्, नत्र छोरीको फोटो देखियो कि उनी रोइहाल्छिन्। छोरीलाई कसैले बन्धक बनाएर राखेको छ कि भनेर उनले आशंका गरिरहेकी छिन्। उनको फर्कने भन्ने लागेको छ। छोरीको खुसीको कुरा कहिले सुनेनौ, बाबा आमाको पीडा व्यवहार बुझ्ने छोरी हो, उनले भनिन्। जुन छोराछोरीको भरमा परियो आज उसको पीडामा रुनु परेको छ। छोरीको अवस्था पत्ता लगाउने आशामा चिना हेराउन पनि धेरै ठाउँमा चारे। नवलपुरबाट काठमाडौँ भरतपुरका थाहा पाएका सबैको पुगेका छन्। गैडाकोटमा हेराउने भन्ने कहाँ पुगिन्। हेराउनेले सोमबारसम्म घर फर्किने बताएपछि उनी त्यहाँको भरमा परेकी थिइन्। तर सोमबारसम्म केही पत्ता नलागेपछि उनी झन चिन्तित बनेकी छिन्। 50 वर्षीय जागेश्वर सापकोटाकी श्रीमती सम्हाल्न निकै गाह्रो परिरहेको छ। छोरी खोज्नै बिहानै निस्केर साँझ फर्किँदा जागेश्वर जवाबविहीन हुन्छन्। छोरीको अवस्था के होला भन्दै खोजी निस्किन्छन्, निराश हुँदै फर्किन्छन्। उनले पीडा हृदयमा ठिक्क छ, आफै सम्हाल्न गाह्रो भएको बेला उनलाई सम्हाल्न निकै कठिन छ। उनले भने, आशा यो हो भन्ने मात्र थाहा पाए पनि यो अन्धकार हुन्थ्यो, पीडा त कम हुँदै जान्थ्यो। बिनाको प्रेम सम्बन्ध भरतपुर महानगरपालिका कक्कुका प्रवेश कणेलसँग रहेको जनाइएको छ। उक्त सम्बन्धबारे दुवै परिवार जानकार थिए। प्रवेशका दाईको विवाह यही वर्ष भएका कारण 2 वर्षपछि उनीहरूको विवाह गर्ने कुरा भएको थियो। प्रवेश अध्ययनका लागि बेलायत रहँदै आएका थिए। वैशाख दोस्रो साता नेपाल आएका उनी जुलाई।
12मा फर्किने हुन्। प्रवेश बिनालाई भेट्न गैडाकोट पुगे। त्यही बेला प्रवेशले अर्की युवतीसँग प्रेम रहेको आशंका भयो। बिनाले दुवैलाई राखेर कुरा गरी आधा घण्टामा फर्किने भनेर गएको बुबा जागेश्वरले बताउँछन्। अर्की युवतीले गैडाकोट आउन अस्वीकार गरेपछि परिवारलाई भनेर प्रवेश बिना भरतपुरको गौरीगञ्ज गएका थिए। दुईजना बीचको प्रेममा अर्की युवतीको प्रसङ्ग जोडिएपछि बिनाले सोधपुछ गर्न खोजेकी थिइन्। तीनजना बसेर कुरा गर्ने भनेर निस्किएकी थिइन्। प्रवेशले स्कुटर चढेर भरतपुर गएको जागेश्वरले बताएका अनुसार अर्की युवतीको घर नजिकैको चौरमा बसेर गफ गरेका थिए। त्यसै क्रममा बाझा बाँझ हुन बिना बेहोस भएकी थिइन्। बिनालाई घर लगेर धुपबत्ती बालेर ठिक हुने भन्दै धुप किन्न पसल गएको खुलेको छ। त्यति बेला बिनाको होस आएपछि प्रवेशले उनको अवस्थाबारे जागेश्वरलाई जानकारी गराएका थिए। सवारी साधन खोजेर घर ल्याइदिने उनले प्रवेशलाई आग्रह गरेका थिए। बिना प्रवेशसँग रिसाएर हिँडेकी थिइन्। त्यही क्रममा प्रवेशले मादक पदार्थ सेवन गरेको स्थानीयसँगको सोधपुछमा खुलेको जागेश्वरको भनाइ छ। प्रवेशले स्कुटर मागेर पुर्याउन खोज्दा बिना चढ्न नमानेपछि आफू 24 कोठी स्थित राष्ट्रिय वाणिज्य बैंकको एटिएममा पैसा निकाल्न जाँदा बिना बेपत्ता भएको परिवारलाई प्रवेशले बताएका छन्। तर बैंकको सीसीटीभीको कार्ड हाल्ने पनि पैसा झिकेको नदेखिएको जागेश्वरले बताउँछन्। बिनाको परिवारले जिल्ला प्रहरी कार्यालय चितवनमा छोरी खोजी पाऊ भनी निवेदन दिएका छन्। जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता डीएसपी सूर्य थापाले घटनाको अनुसन्धान भइरहेको पनि जानकारी गराएका छन्। अनुसन्धानकै क्रममा छ। बिनाका बुबा सम्पर्कमा हुनुहुन्छ, उहाँसँग समन्वय गर्ने खोजी काम भइरहेको छ। डीएसपी थापाले भने थप नयाँ कुरा खुलेको छैन, हामी बुझ्ने क्रममै छौँ। प्रहरीले बिनाका प्रेमी भनिएका प्रवेशलाई अनुसन्धानका लागि नियन्त्रणमा लिएको छ। उनको साथबाट बरामद गरिएको बिनाको मोबाइलको स्क्रिन फुटेको छ। बिनाको परिवारका सदस्य प्रवेशसँगै अर्की युवतीलाई पनि नियन्त्रणमा लिएर अनुसन्धान गरे पत्ता लाग्ने बताउँछन्। गैडाकोटको जनक कलेजमा बीएस तेस्रो वर्षमा अध्ययनरत थिइन्। सापकोटाको परिवारमा 11 वर्ष अघि स्याङ्जाको पुतली बजारबाट पुतली बजार नगरपालिका ठुली बेसीबाट गैडाकोट बसाई सरेको हो। केही वर्षसम्म साइकल मर्मत पसल राखेका थिए। कोरोना महामारी चलेपछि गत वर्षदेखि खाजा पसल गरेका थिए। दुई छोरी मध्ये बिना कान्छी हुन्। बिनाका 11 वर्षका एक भाइ छन्। ठुली छोरीको विवाह भइसकेको छ। आधा घण्टाका लागि बोयफ्रेन्डसँग घरबाट निस्केकी 21 वर्षीय बिना सापकोटा चितवनबाट बेपत्ता। 4 जना कलेज पछाडि धरती चोकी 21 वर्षीय बिना सापकोटा विगत 12 दिनदेखि बेपत्ता भएकी छिन्। असार 14 गते अपराह्न 4 बजे घरबाट निस्किएकी बिना सापकोटा अहिलेसम्म घर नफर्किएको उनका बुबा जागेश्वर सापकोटाले जानकारी दिएका छन्। जागेश्वरका अनुसार सो दिन प्रवेश कणेललाई बिनालाई गैडाकोट स्थित घरबाट स्कुटीमा राखेर लगेका थिए। सापकोटाले भने असार 14 गते आधा घण्टामा आउँछु भनेर उनले बोयफ्रेन्डसँग गएकी हुन्। अहिलेसम्म फर्केकी छैनन्। उनलाई कतै पनि भेटिएको छैन। गौरीगञ्जमा लगेर छोरीलाई कुटेको भन्ने सुनेको हो। कहाँ छ के छ केही थाहा छैन। केटाले दुईवटी प्रेमीलाई गर्ने कुरा थाहा पाएपछि यो समय समस्या आएको हो। उनले भरतपुर महानगरपालिका 4 का प्रवेश कणेलसँग केही वर्षदेखि छोरीको प्रेम सम्बन्ध रहेको परिवारले जनाएको छ। उनकी छोरी 4 दिनदेखि घर नफर्किएपछि असार 18 गते साँझ फेसबुकमा एउटा स्ट्याटस पोस्ट गरेपछि छोरी हराएको बारे सूचना सार्वजनिक गरेका थिए। सूचना सार्वजनिक गरे पनि कसैले उनको बारेमा जानकारी दिएनन्। दुवै छोरी एक छोराको बिना जगेश्वरको कान्छी छोरी हुन्। असार 17 गतेसम्म 3 दिन खोज्दा पनि पत्तो नलागेपछि जगेश्वरले छोरी हराएको विषयमा सुरुमा इलाका प्रहरी कार्यालय गैडाकोटमा मौखिक उजुरी दिए। जिल्ला प्रहरी कार्यालय चितवनमा लिखित जाहेरी दिए। प्रहरीले बिनाका प्रेमी भरतपुर महानगरपालिका 4 का प्रवेश कणेललाई नियन्त्रणमा लिएको छ। उनको घटनाबारे अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय चितवनका निरीक्षक कमला नरालले केटीको मोबाइल खोजेर केटासँग भएको कुराकानीबारे अध्ययन गर्ने काम भइरहेको बताएका छन्। 21 वर्षीय बिना गैडाकोटमा रहेको जनक कलेजका बीबीएस तेस्रो वर्षमा अध्ययनरत थिइन्। बिनाले फेसबुकमा देखिने रिलेसनसिप स्टार्टमा रिलेसन विथ प्रवेश कणेल उल्लेख गरेकी छिन्। प्रवेशले पनि फेसबुकमा रिलेसन विथ बिना सापकोटा उल्लेख गरेका छन्। बेलायतमा रहँदै आएका प्रवेश वैशाखको दोस्रो साता नेपाल आएका थिए। प्रवेशको जुलाई 12 तारिक बेलायत फर्किने टिकट छ। उनी नेपाल फर्किएपछि 4 दिनसम्म बिनाको घरमा नै बसेको पारिवारिक स्रोतले जनाएको छ। प्रवेश र बिनाको प्रेम सम्बन्धको कुरा दुवै परिवारलाई थाहा थियो। प्रवेश बिनाको घरमा बेला बेलामा गइरहन्थे। बिनाले अर्की एक केटीको विषयमा सोधपुछ गरेपछि प्रवेश 3 जना बसेर कुरा गर्ने तयार भएका बेला बेपत्ता भएकी बिना प्रवेशको स्कुटर चढेर भरतपुरतर्फ लागेको बिनाका परिवारले जानकारी दिएका छन्। जिल्ला प्रहरी कार्यालय चितवनमा प्रवेशले दिएको बयान भरतपुर 3 अर्की युवतीको घर नजिकै चौतारामा बसेर तीनजना बीच कुरा भएको थियो। सुरुमा ती युवाले प्रवेशसँग आफ्नो सामान्य कुराकानी मात्रै हुने गरेको बताएकी थिइन्। चितवन प्रहरी अनुसार बिनाको प्रेमीले आफन्त दुई प्रेमीका बीच कुसुमको भेट गराएपछि दुईजनाको बीचमा बाजाबाज भएको र बिना बेहोस भएको बयान दिएका छन्।